राजा येशू आए। शैतानलाई जित्नको लागि राजा येशू आए। पापको क्षमा पाई हुन्छु म आनन्दी। पापको क्षमा पाई हुन्छु म आनन्दी। मलाई शुद्ध पार्नलाई राजा येशू आए। मलाई शुद्ध पार्नलाई राजा येशू आए। राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। शैतानलाई जित्नको लागि राजा येशू आए। यस संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। यस संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। सत्य शान्ति दिनलाई राजा येशू आए। सत्य शान्ति दिनलाई राजा येशू आए। राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। शैतानलाई जित्नको लागि राजा येशू आए। येशू महाराजा, महान प्रभु येशू। येशू महाराजा, महान प्रभु येशू। हालेलुया सबले भन राजा येशू आए। हालेलुया सबले भन राजा येशू आए। हुन्छ, जय मसीह। यस समय फेरि हाम्रो आर्मी परमेश्वरलाई दिन चाहन्छु।
धेरै धन्यवाद एस्तर बहिनीलाई। अब म यो समय जेसिकालाई दिँदैछु। 247 नम्बरको भजन गाउनुहुनेछ, रगतले रगतले येशूको रगतले। हामी यो गीत गाउनेछौँ अनि प्रभुको महिमा गर्नेछौँ। 247 नम्बरको भजन, रगतले रगतले येशूको रगतले।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी चाहिँ रगतले रगतले भन्ने गीत गाउनेछौँ।
रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले। मेरो पापलाई क्षमा गरिदिए, मेरो पापलाई क्षमा गरिदिए। रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले। मेरो पापको दागलाई मेटाइदिए, मेरो पापको दागलाई मेटाइदिए। रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले। पूर्ण शान्ति मनमा भरिदिए, पूर्ण शान्ति मनमा भरिदिए। रगतले
विजय हुन दे, शैतानमाथि विजय हुन दे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। नित्य प्रार्थना गर्ने साहस दे, नित्य प्रार्थना गर्ने साहस दे। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। स्वर्गीय रगतले, रगतले, येशूको रगतले।
हुन्छ, अब हामी एउटा पवित्र आत्मा आओ भन्ने गीत गाइदिनुहोस्। 166 नम्बर कोरस हाम्रो विमलाजीले। अनि हामी सबैजना मिलेर आराधना गर्नेछौँ है।
आजको सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धन्यवाद दिन्छु प्रोफेसरज्यूलाई यो समय दिनुभएकोलाई। हुन्छ, आउनुहोस् हामी 166 नम्बरको कोरस गाउनेछौँ। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ यीशुको चरणमा। पवित्र आत्मा आऊ, मलाई लैजाऊ यीशुको चरणमा। पवित्र आत्मा आऊ, यीशु तिम्रै लागि, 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 यीशु तिम्रै लागि म हात उचाल्दछु। घुँडा टेकी शिर झुकाउँदै हात उचाल्छु तिम्रै लागि। घुँडा टेकी शिर झुकाउँदै हात उचाल्छु तिम्रै लागि। यीशु तिम्रै लागि, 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 यीशु तिम्रै लागि म शिर झुकाउँदछु। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ यीशुको चरणमा। पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा। पवित्र आत्मा यीशु तिम्रै लागि, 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 यीशु तिम्रै लागि म हात उचाल्दछु। यीशु नै बाटो हुन्, येशू नै सत्य हुन्, येशू नै जीवन हुन्, येशू नै दाता हुन्। येशू तिम्रै लागि, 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 येशू तिम्रै लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा। हुन्छ, धन्यवाद। यो समय फेरि प्रभुजीलाई दिन्छु।
प्रार्थना गर्नेछौँ, आराधना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। हामी हजुरको चरणमा आइसकेका छौँ। यो घडी, यो समय हजुरलाई उचाल्दछौँ। हजुरको नामलाई हामी जय जयकार गर्दछौँ प्रभु। सबैजनाले म्युट खोलेर भिडियो अन गरेर प्रार्थना गर्नुहोस् है, वर्सिप गर्नुहोस्।
पवित्र पवित्र परमेश्वर, जीवित परमेश्वरलाई धन्यवाद, धन्यवाद, महिमा, महिमा, प्रशंसा, प्रशंसा, जय जयकार, जय जयकार।
Fire of the Holy Spirit. Santa, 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 Rabasete, Rebeki, Rabata, Rabasete, Rebe, Hallelujah, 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 hallelujah.
धन्यवाद,
Hallelujah, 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 hallelujah.
I release the fire of Holy Spirit. I release the परमेश्वरको आगोमा रिलिज गर्दै Glory, glory, glory. महिमा, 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 महिमा। पवित्र आत्माले छुनुहोस् एक एक। पवित्र आत्माले
धन्यवाद,
Glory, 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 glory. Oh, महिमा, महिमा, महिमा। Lord,
पवित्र
Oh, Rabba.
प्रशंसा प्रशंसा प्रशंसा। जय जयकार, जय जयकार। हालेलुया। परमेश्वर, स्तुति परमेश्वर। सारा सृष्टिका मालिक, सारा सृष्टिको परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया।
काम।
Thank you, Jesus.
Thank you पिता हजुरलाई धन्यवाद। ओ पवित्र,
रियन्दोरो वशेरेबे किरा
पवित्र परमेश्वर, पवित्र पवित्र परमेश्वर, परमेश्वरलाई धन्यवाद।
रबसाका रबसेरेबे
आदि रातिको परमेश्वरलाई ओ पिताजीलाई धन्यवाद, धन्यवाद।
रबसेरेबे दोरो सन्द सन्द रबसे
साँच्चै प्रभु हजुरले मेरो प्रियलाई पनि दिनुभएको छ, मेरो आशुलाई पनि दिनुभएको छ।
रिकन्दोरो बोसेरेबे रिबोरो रिखा रबदोरो बोसेरेबे
मलाई तपाईँ दिनुभएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु हजुरलाई धन्यवाद दिँदछु।
रिखा रबदोरो बोसेरेबे रिबहर वसे
हालेलुया, हालेलुया।
I release the fire of Holy Spirit. पवित्र आत्माको शक्तिशाली आगो आउँदैछ। पवित्र आत्माको शक्तिशाली आगोलाई रिसिभ गर्नुहोस्। रिया र वसेरेबे यारा ओ र बखा र वसेरेबे रि बाबा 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 दुईटा हात उठाएर रिसिभ गर्नुहोस्। रिखा र बदुरु सी र बाबा थोरो बोसे
आगो रिसिभ गर्दछु, आगो रिसिभ गर्दछु, आगो रिसिभ गर्दछु,
रेबे यारा रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। I release the fire of Holy Spirit. पवित्र आत्माको शक्तिशाली आगो पठाउँदैछु येशूको नाममा।
आगो रिसिभ गर्दछु, आगो रिसिभ गर्दछु,
जसको जहाँ जहाँ दुख्दैछ दाहिने हात राख्नुहोस्।
आगो रिसिभ गर्दछु,
जहाँनिर दुखेको छ दाहिने हात लगाउनुहोस्।
आगो रिसिभ
रि बाबा हर वस रेबे दुरु सी र बथोरो सेटे रेबे कि र
आगो रिसिभ गर्दछु, आगो रिसिभ गर्दछु, आगो रिसिभ गर्दछु,
आगो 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 पठाउँदैछु येशूको नाममा। रिया र वसेरेबे पवित्र आत्माको शक्तिशाली आगोलाई म रिलिज गर्दैछु येशूको नाममा। ओ र बसेके
आगो रिसिभ गर्दछु, आगो रिसिभ गर्दछु, आगो
Touch them right now. Mighty name of Jesus, येशूको नाममा पवित्र आत्माको शक्तिशाली आगो छुनुहोस्। पवित्र आत्मा right now. परिपूर्ण गर्नुहोस्, छुनुहोस् पवित्र आत्मा आज एक एकलाई पल्टाउनुहोस् येशूको नाममा। वान
आगो रिसिभ गर्दछु,
येशूको नाममा।
आगो, आगो रिसिभ गर्दछु,
Fire, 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 fire. येशूको नाममा आगोले जलाउनुहोस्, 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 भर्नुहोस्, भर्नुहोस्, भर्नुहोस् पवित्र आत्मा येशूको नाममा। एक एकलाई टाउको दुख्ने, आँखा दुख्ने, मस्तिष्क दुख्ने, मन दुख्नेहरू, गाला दुख्ने, ढाड दुख्ने, पिँढा दुख्ने सबैलाई छुनुहोस्, भर्नुहोस् पवित्र आत्मा। I release the Holy Spirit, fire of Holy Spirit, release right now. Touch them right now in the mighty name of Jesus. येशूको नाममा fire, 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 fire. आगो, आगो, आगोले छुनुहोस् पवित्र आत्माको। लाफिङ स्पिरिटलाई म देख्दैछु येशूको नाममा। लाफिङ स्पिरिटलाई म रिलिज गर्दैछु येशूको नाममा। येशूको नाममा। एक एक शान्तिको स्पिरिट, शान्तिको आत्मा, मुस्कुराउने आत्मा, मुस्कुराउने आत्मा। रिखा राबा दोरो बोसेरे रिबा बाबा बाबा।
आगो रिसिभ गर्दछु, आगो रिसिभ, आगो रिसिभ, आगो
कम्पाउन्ड गराउने येशूको नाउँ काँप्ने खालको स्पिरिटमा पठाउँदैछु येशूको नाउँमा।
Two, three.
आगो, आगो।
Name of Jesus. Yes. Ministering spirit, हाँस्न गर्ने आत्मालाई, मुस्कुराउन गर्ने आत्मालाई म रिलिज गर्दैछु। स्पिरिटलाई, शक्तिशाली आत्मालाई म रिलिज गर्दैछु येशूको नाममा। सबै नराम्रो चिजहरूलाई बाँधेर पातालमा लाने खालको सबै शक्तिहरू, आफ्नो प्राणहरूलाई निभाउने स्पिरिटलाई म रिलिज गर्दैछु। आगोलाई म रिलिज गर्दैछु। निको भइसक्यो, चङ्गाइ भइसक्यो। आत्माहरू कन्ट्रोल गर्ने मिनिस्ट्रीलाई म हो मिनिस्ट्री रिलिज गर्दैछु। एक्जिट भइजा येशूको नाममा। एक्जिट भइजा। लडेको लडेको आत्माहरू गइजा येशूको नाममा। लडेको आत्माहरू गइजा येशूको नाममा। मरेको आत्माहरू गइजा येशूको नाममा। सबै बिरामी बनाउने नराम्रो चिजहरू निस्केर जा, निस्केर जा, नराम्रो निस्केर जा, आत्माहरू निस्केर जा, टाउको दुखाउने, पेट दुखाउने आत्माहरू निस्केर जा येशूको नाममा।
आगो, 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 आगो,
Oh, yes. आगोले जलाउँदछ सबै लुकेको दुष्टको आत्माहरू, लुकेको आत्माहरू निस्की। निस्केर जा येशूको नाममा। Yes, Lord. Jesus. Hallelujah. Yes, Lord. Thank you, Jesus. Glory, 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 glory.
हजुरको महिमा भएको होस्। सबै कुरा हजुरको हातमा राखेका छौँ प्रभु। एक एकलाई हजुरले छुनुभयो, धन्यवाद।
Hallelujah.
यो दिनहरूमा तपाईँहरूले कसैले एकदमै डरलाग्दो सपना देखेको कोही छ? म्युट खोलेर भन्नुहोस् त। कसैले लखड्दै गरेको सपना देखेको कोही छ? मलाई भन्नुहोस् है म्युट खोलेर।
मैले चाहिँ राति सपनामा होइन, त्यो मान्छेहरू के लखेट्दै आउँदै गरेको सपना 2-3 दिन भइसक्यो नि त्यस्तो देखिरहेको छैन। अनि म चाहिँ अरूले चाहिँ लखेट्दै मलाई लखेट्दो रहेछ, म चाहिँ दौडी दौडिँदै घरतिर आउँदो रहेछु। त्यस्तो 2-3 दिन भइसक्यो मैले त्यस्तो सपना देखाएँ।
भिडियो अन गर्नुहोस्।
ए हुन्छ। मैले चाहिँ यस्तो देख्छु कि सपनामा होइन, नचिन्दै नचिनेको मान्छेहरू देख्छु। अनि मलाई जहिले अनि मसँग पछि पछि आउने लखेट्ने त्यस्तो मात्रै सपना देखिरहेको छु। 3-4 दिन भयो होला, के भएको?
बचपनमा पनि बेसरी बिरामी भएको हो?
अँ, म कति धेरै सानैबाट एकदमै धेरै रोगी कि बिरामी भएको भएकै हुने। सानोमा चाहिँ एकदम धेरै बिरामी भएँ, अनि बिचमा भएन, अनि फेरि त्यसपछि फेरि बिरामी हुन थालेँ कि।
स्कुलमा केही घटना घटेको थियो?
स्कुलमा त त्यस्तो केही नै भएको छैन स्कुल पढ्दाखेरि त।
कसैले घाँटी अटाउन लाए जस्तो त्यस्तो गरेको थियो सपनामा?
स्कुलमा?
सपनामा। सपनामा।
ए सपनामा चाहिँ यस्तो हुन्छ कि मलाई त फेरि केटा मान्छे एउटा भर्खरको केटा मान्छे आउँछ होइन मेरो सपनामा जहिले। अनि त्यसपछि मलाई सपनामा भन्छ कि होइन, मलाई छोडेर नजाऊ नजाऊ भनेर भन्छ। अनि मेरो पछि पछि आउँछ भने के भएको? अनि कस्तो सब त्यस्तो डर लाग्दो सपना देख्छु कि मैले, को चिन्दै नचिनेको केटा मान्छे देख्छु होइन, अनि आउँछ मसँग आएर जबरजस्ती म चाहिँ हट हट भन्दो रहेछ होइन होइन भनेर म तिमीसँगै आउँछु भनेर मेरो पछि पछि आउँछ जहिले नि। अनि सपनामा के भएको त्यस्तो कोही चिन्दै नचिनेको मान्छे देख्ने कि फेरि कहिले नदेखेको मान्छे देख्ने।
शैतान आउँछ नि मान्छे बनेर।
अँ त्यस्तो आउने रहेछ कि मेरोमा अनि मेरो ज्यानमा। अनि त्यस्तो देख्छ भने कस्तो डर।
कोठा चेन्ज गर्यो, सुत्ने बिस्तारो चेन्ज गर्यो?
मैले गरिसकेँ। यहाँको पूजाको सामानहरू सबै हटाएर मैले उता किचनमा राखिदिइसकेँ। अब यहाँ त केही पनि छैन त्यस्तो पूजाको सामानहरू त। मम्मीले पूजा पनि यो रुममा गर्नु हुँदैन, अर्कै रुममा गर्नुहुन्छ। अनि पूजाको सामानहरू पनि सबै उता लगेर राखिसकेँ, यो रुममा त छैन, पूजाको सामानै छैन यहाँनिर राखेको अहिले त।
हुन्छ ल, आँखा चिम्म गर। अबदेखि यस्तो सपना आयो भने येशूको नाउँमा हटेर जा भन्यो भने मात्रै हट्छ, नत्र हट्दैन। त्यो चाहिँ दुष्ट हो, मान्छे बनेर आएको। उसलाई छोड्न लायो भनेर बाबुआमाले कसैले नमानेको चिजतिर जान लायो भनेर त्यो हुन लाग्छ।
अँ मलाई नि होइन नचिनेको केटा मान्छे आउँछ क्या, अनि म चाहिँ जाऊ जाऊ भनेर भन्छु, मलाई छोडेर नजाऊ न प्लिज, म तिमीलाई माया गर्छु, यस्तो यस्तो देखाउँछ भने म आफै दङ्ग पर्छु क्या। मैले सपना के देखेँ भन्नु फिल हुन्छ क्या मलाई नि। अस्ति नै म यहाँनिर
परेर बसेको शैतान हो दुष्ट।
म धर्ममा इन्ट्री भइसकेपछि पनि त्यस्तो सपना देखेको कि होइन, म चाहिँ उसलाई ऊ देख्ने भाग्न खोज्दो रहेछ अरे होइन, ऊ चाहिँ म पछि पछि आउने कि अनि नाइ मलाई छोडेर नजाउनु प्लिज भन्ने कि होइन।
को लागि उसले फसाउन लाइरहेछ। तिम्रो कमजोरी के छ भन्ने कुरा उसलाई थाहा छ के।
अनि
तिम्रो विकनेसहरू के छ भन्ने कुरा दुष्टलाई थाहा हुन्छ।
अनि पछि पछि आउने कि नाइ म चाहिँ भाग्दो रहेछु भन्दा टाढा टाढा जान।
यो कुरा भयो। अब म प्रार्थना गर्छु, तिम्रो कपाल छोप।
ए हस्।
एउटा पछ्यौरो खोजेर लगाऊ परमेश्वरको अगाडि।
कहाँ सेतो टापी ल्याइदिएँ?
मैले तिमीलाई अस्ति नै तेलहरू राख्दै थिएँ नि, त्यो फालिदियो?
अँ, मैले फालिदिइसकेँ त्यो त।
त्यही भएर तिमीलाई त्यस्तो भएको।
ए, मैले तपाईँले नि के भन्नु भएन, अनि मैले त
राख्न पर्छ भन्ने सिकाएन तिम्रो दिदीले?
त्यस्तो त केही नै भन्नु भएको छैन मलाई त्यस्तो, अनि त्यही भएर मैले नि थाहा भएन। मैले त त्यतिखेरै अब यताउता गरेँ, तपाईँले गरिदिनु भयो, त्यसपछि मैले फालिदिएँ।
ल खोज, तेल लिएर आऊ, अलिकति तेल लिएर आऊ त, अनि त्यहीँ राख, कोठामै राख है।
ए हस्, हुन्छ।
छ अहिले?
ए, म लिएर आउँछु नि उता रुमबाट, 2 मिनट।
दाइले केही सपनाहरू देख्दै हो आजभोलि?
हजुर, जय मसीह। हजुर, म त्यो सपनाहरू खासै मैले त्यो सम्झेको छैन।
हेलो।
ए हजुर।
ल भाइ, आउनु तपाईँ।
हुन्छ, त्यहाँ ऊ गर्दै गर्नुहोस् त।
कस्तो छ त्यहाँको वातावरण?
हजुर, ए मैले लिएर आएँ तेल कचौरामा।
अबदेखि त्यो तेल त्यहीँ सिरानीमै राख, सपना नराम्रोहरू राति सुत्नुभन्दा अगाडि लाएर प्रार्थना गरेर सुत्नु है।
ए हस्, हुन्छ। जहिले सुत्नुभन्दा अगाडि त म बाइबल पढेरै सुत्छु होइन, बेलुका आधी घन्टा जति 10-15 मिनट जति भयो नि खानासाना खाएर सुत्ने बेलामा बाइबल पढेर सुत्छु। त्यो पनि एकदमै मान्छे मलाई खेद्न आउने, अनि को नचिनेको केटा मान्छे मात्रै सपनामा देखाउने, अनि म चाहिँ भाग्ने रहेछ, अनि मसँग नआऊ भन्दाखेरि जबरजस्ती आउन खोज्ने, त्यस्तो सपना मात्रै देखिरहेको छु क्या मैले आजकल धेरै दिन भइसक्यो।
त्यो राम्रो चिज चाहिँ होइन है, त्यो राम्रो चिज होइन। जब तक त्यो मान्छे सपनामा आउँछ तिमी सन्चो हुँदैन।
त्यही भने कस्तो डराउन डराउन सपना देख्ने, जहिले भागिरह हुने, खेदिरह हुने, कस्तो कस्तो सपना मात्रै देखिरहेको छैन आजकल मैले।
सबैजनाले हात उठाइदिनुहोस् उसको लागि प्रेयरमा। म येशूको नाममा पवित्र आत्माको शक्तिशाली आगोलाई म रिलिज गर्दछु। Fire, touch her right now in the mighty name of Jesus. नराम्रो चिज त स्पिरिट दियाबलसको त चाहिँ नि चेलाको आत्मा गइहाल येशूको नाउँमा। यो छोरीलाई छोडिदे, आजदेखि त बाँधिदिएको छस् तीन लोकमा। आजदेखि यसको सपनामा आउने छैनस्। तैँले यसलाई नराम्रो नजरले व्यभिचारको आत्माले सताएर यसलाई चाहिँ बसमा लिने कोसिस गर्दैछस्। येशूलाई हृदय येशूलाई दिइसकेको छ। आजदेखि उसो तैँले यसलाई छुन पाउने छैनस् येशू ख्रीष्टको नाउँमा। हालेलुया। अलि सिरियसली भऊ है, त्यति सिरियस छैन कि तिमी, एकदम सिरियस नभएर हो, अलिकति सिरियसली हेर्नुपर्छ। तिम्रो ढुङ्गा मूर्ति जस्तो होइन परमेश्वर। रिखा रबा दोरु बोसेखेरे रि बाबा बाबा बा रि हन्दोरो वसे रेबे दोरु बोसेन्दे रेबे खि रबा था रबा सेरे हेटे रेबे रि बाबा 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 खुरा वसे रेबे दोरु बोसे रेबे दर रि बाबा बाबा येशूको नाउँमा। त्यो लगाउ त तेल टाउकोमा। हालेलुया। येशूको नाउँमा चङ्गाई र छुटकाराको घोषणा गर्दछु। यो छोरीलाई आजदेखि तपाईँले सम्हाल्नुहोस् पवित्र आत्मा। स्वर्गदूतहरूको घेराउमा राख्दछु येशूको नाउँमा। मिनिस्ट्रिङ स्पिरिट दिनुहोस् यसको जीवनमा।
येशू प्रभुको नाउँ। आमेन, आमेन। हालेलुया। रिबा खोरो वसे रेबे दोरो सान्दा रब सेठे रेबे खिरा बोथो रोबो सिरा बाबा रोबो खोरो। आरबाट आउने मान्छेको नाम कसैलाई थाहा छ? रिबो रोबो से रेबे थे रेबे रिबा हो रोबो सो।
मलाई भन्नुभएको?
तपाईँहरूको आफ्नो मान्छे हो भने उसलाई चाहिँ अलिकति सङ्कट आउँदैछ है। आर रिबा खोरो वसे रेबे दोरो रिबा खोरो वसे रेबे देरे बेसी खिरा बाथा रबा हो र वसे रेबे रि हन्दोरो वसे रेबे दर रि बाबा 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 खुरा वसे रेबे दोरो बोसो खोरो बोथो रोबो सिरा बाखा रबा दोरो बोसे रे हेन्दे रेबे या खुरा बा दोरो बोसे रेबे रि बाबा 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 उरा वसे रेबे दोरो बोसो खोरो बोथो रोबो से रे हेटे रेबे यारा ओरा बस खेरबे तेरेबे यारा बोसो रोबो रि बाबा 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 रोहन्दरो वसे रेबे दोरो बोसेन्दे रेबे खिरा बथु रोबो रोखो रोबो दोरो बोसे रेबे रि अन्दर बसे रेबे यारा ओरा बाबा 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 ओरा वसे रेबे दोरो बोसे खिरा बथा रबा ओरा बसे रे हेटे रेबे यारा ओरा बसे खेरेबे थेरेबे रि बाबा बाबा रुबा हरा वसे रेबे रि बाखा वसे रेबे दोरो रि खन्दरो वसे रेबे दरा बाबा रबा खारा बोथु रोबो रि यारा वसे रेबे दोरो बो रि अन्दरो बो सिखा रबा दोरो बो खुरोबो रि अन्दरो बो सेरे हेटे रेबे यारा रि बो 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 बो। नदीको सपना देख्ने को छ? कोही छ? रिबा हर वसे रेबे रिबा बाबा बाबा रोबो खोरो वसे रेबे देरे रिबा हर वसे रेबे रिबा बाबा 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 रि अंदर वसे रेबे दारा सोको रोबो दोरोबो शेन्दे रेबे यारा रोबो खो रोबो थरेबे यारा सी रोबो खो रोबो दोरोबो शेरे हेट रेबे रि बाबा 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 रब सेरे हेटे रेबे खिरा हन्द रब सन्द रब ये रबो शेरेबे रि बाबा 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 रब साखा रब दोरोबो सेरेबे या रि बाबा बाबा 58 रिखन्दरो वसेरेबे यारा रि बाबा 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 रोबो खोरो वसेरेबे यारा रि बाबा बाबा बाबा।
के को सपना भन्नुभएको गुरुआमा? पानीको है, नदीको?
रब अरे हजुर।
नदीको सपना मैले देखिरहेको थिएँ। एउटा खोलातिर थियौँ हामी, तिन चारजना थियौँ, अनि त्यहाँनिर बिचमा सानो पानीको मूल फुटिराखेको थियो बाट त्यसको अलिकता त्यसको वरिपरि हरियाली थियो र अनि त्यसको अनि अलि टाढा टाढा पुरा सुक्खा भूमि थियो भन्ने कुरा, भन्ने सपनाहरू देखिराखेको थिएँ मैले है।
हजुर, त्यो ठाउँको लागि तपाईँले याद गरेको छ भने त्यो ठाउँको लागि प्रेयर गर्नुहोस् है। त्यहाँनिर परमेश्वरले सेवकाईको लागि बुलावट गर्दै हुनुहुन्छ कसैलाई, तपाईँको आफन्तहरूलाई प्रार्थनामा भन्नुभयो भने असल होला। कुनै चिनेको ठाउँ छ भने, प्रभुको काम गर्ने योजना छ त्यो ठाउँमा, भविष्यमा तपाईँलाई, तपाईँको सन्तानहरूलाई बोलावट हुन पनि सक्छ।
खासै चिनेको ठाउँ त जस्तो लाग्दैन मलाई, अलिकति अनौठी ठाउँ जस्तो लागिराखेको थियो, तैपनि प्रार्थना गरौँ।
अझै याद गर्नु, फेरि देखाउनुहुन्छ यदि त्यो तपाईँको लागि हो भने, तपाईँको सन्तानको लागि हो भने। 58 वर्षको कोही छ र हामीसँग? 58 वर्षको।
58 वर्ष लागेको चाहिँ अब्रामजी हुनुहुन्छ रे। अब्रामजी।
58 वर्षकोहरूलाई चाहिँ अलिकति गाह्रो छ अरे यो वर्ष है। अब वर्ष अलिकति होसियार हुनुहोस्, तपाईँहरूलाई अलिकति गाह्रो छ। रिबा यारा रिबा बाबा बाबा रबो सिरे रिबा हरव सिरे बिदर सिरा बथुरोबो शेखेरे बिदोरोबो सिरा हन्द रब सेठे रेबे खिरा उरब सेरेबे रिबा बाबा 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 रोबो खोरोबो सेरेबे। कोही विदेश जाने योजनामा छ होइन? कसैले कोही छ विदेश जाने योजनामा अहिले भर्खर यहाँ? रिबा कोरोबो थोरोबो सिरा बथरब खिरा बथोरोबो रिबा बाबा बाबा रबा खराब सेरेबे यारा उराब सेरेबे यारा खिरा हन्द रब सेखेरेबे दोरोबो सरोबो दि रिबा बाबा बाबा बाबा। हालेलुया। रिबा बस। विदेश जाने योजना त बनाएको छ, तर परमेश्वरको निम्ति चाहिँ भेटी सेटी पनि केही चढाउँदैन रहेछ। त्यहाँबाट प्रभुलाई फेरि अब के भन्छ, असल सेवकाईमा पनि छैन, अनि त्यतिकै प्रार्थना मात्रै गरेको गरे गरेको छ भन्छ, थाहा छैन। तर तपाईँहरूले प्रभुसँग अझै बातचित गर्नुहोस्। विदेश जाने योजना छ भने तपाईँले परमेश्वरसँगको हिसाब किताब मिलाउनुहोस् है। प्रभुसँगको हिसाब किताब, आफ्नो मण्डलीमा दिनुपर्ने कुराहरू, प्रभुसँग दिनुपर्ने कुराहरू हिसाब किताब मिलाउनु पर्छ भनेर पवित्र आत्माले देखाउँदै हुनुहुन्छ मलाई। हालेलुया। रिबाखोरो वसे। तपाईँको नत्र भने तपाईँको न हान्ती हुँदैछ, नराम्रो चिजहरू, तपाईँले धेरै कुराहरू लस हुँदैछ। रिखा रब दोरो बोसे रेबे रिबा हर वसे रिखन्दोरो बो रोबो खिरब रब हर वसे रेबे दोरो। तपाईँले दिनुपर्ने, परमेश्वरलाई दिनुपर्ने अनि आफ्नो कुराकानी एकदमै राम्रोसँग मिलाउनुहोस् प्रभुसँग, अनि तपाईँको जे सोचेको हो त्यो ठ्याक्क हुन्छ। प्रभुले त्यो भन्दै हुनुहुन्छ। नाम चाहिँ मलाई भन्नुभएको छैन, तर तपाईँ विदेश जाने प्लानिङमा हुनुहुन्छ कोही, प्रभुसँग हिसाब किताब मिलाउनु पर्ने भएको छ। रिखा रब दोरो सिर वन्द रब सेठे रेबे।
खास गरी मैले चाहिँ प्लान गरिरहेको थिएँ विदेश जानलाई होइन, त्यही भएर त्यस्तो भन्नुभयो होला सायद।
सोखुरुबो रिबा बाबा रब सेरे हेटे रेबे यार सुरब थरब। तपाईँ त्यस्तो हो भने लस हुन्छ। तपाईँले अलिकति विचार गर्नुहोस्। अहिले भर्खर तपाईँ प्रभुको योजना छैन। रिया रब सोरो रोबो से रेबे खिरब रोबो सोरो हो रोबो रिखा रब दोरो। Thank you Jesus, thank you Lord.
गुरुआमा, जब म प्रार्थनामा गइरहन्छु अनि त्यतिखेर मलाई चाहिँ भित्रबाट अन्य भाषा जस्तो खुल्ला जस्तो हुन्छ, अनि गलामा आएर चाहिँ रोकिजान्छ, अनि काम छुट्ने गर्छ। अनि त्यसको निम्ति पनि के हो प्रभुको योजना, त्यो चाहिँ प्रार्थनामा सम्झिनु भएको होस्।
तपाईँको पितृहरूबाटै गडबड छ, बाधा दिइरहेको छ। तपाईँ घर परिवारबाटै एकदम बाधा छ कि तपाईँलाई, त्यही भएर पनि पवित्र हुन सक्दैन। तपाईँले खुनहरूमा अलिकति तपाईँको जेनेरेसनलाई अलिकति शुद्ध बनाउने कोसिस गर्नुहोस्। तपाईँले धेरै कोसिस गर्नुभयो रहेछ आफ्नो परिवारहरूलाई शुद्ध बनाउने, सिकाउनु भएको पनि रहेछ। अझै आफ्नो परिवारहरूलाई साँच्चैको पवित्र आत्मामा परमेश्वरमा हिँड्न सिकायो भने अनि आफू पनि त्यो गर्नुभयो भने तपाईँलाई त्यो सबै कुरा खुल्दै खुल्दै आउँछ। तपाईँले मनबाट जति गर्छु भनेर सोच्नु भएको छ त्यो पुरा भएको छैन।
आमेन।
हालेलुया, हालेलुया। यो आर भनेर नाम चाहिँ आइरहेछ। यो आर भन्नेको हो। तपाईँले तपाईँको छोराछोरी इष्टमित्र छ भने प्रार्थनामा याद गर्दै गर्नुहोस्। यो वर्ष चाहिँ सुरुवातमा अलिकति गाह्रो छ।
कसको लागि? मेरो लागि?
आर, आर, स्पेलिङ आर, नामको पहिलो अक्षर आर।
एकपल्ट तपाईँले प्रार्थना पनि गर्नुभएको थियो, त्यसको बारेमा पहिला पनि भन्नुभएको थियो तपाईँले। भाइको छोरी, त्यसको नाम चाहिँ रूपा हो। र त्यसको निम्ति अहिले 15-16 वर्षको भएको छ। सेवा कार्यहरू पनि गर्दैछन् उनीहरूले।
उहाँको निम्ति एकदमै प्रार्थना गरिदिनुहोस्, किनभने यो वर्ष उसको लागि यो आर लेखेको नामहरू नै यो वर्षको सुरुवातमा अलिकति अलिकति गाह्रो सिचुएसनहरू आउँदैछ। त्यही भएर तपाईँहरूले त्यस्तो चिनेको नामहरू छ भने एकदमै प्रार्थनामा उपवास सहित प्रार्थना गरिदिनुहोस्। ओके, रिबाहरो वसे रियन्दर वसे रेबेदो रखुर बदर बसन्द। पवित्र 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 परमेश्वर, धन्यवाद दिन्छु प्रभुजी, सबै कुरा हजुरको हातमा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म हजुर हाम्रो बिचमा रहनुभयो।
हाम्रो मण्डलीको लागि पनि गुरुआमा यसपल्ट मण्डली बनाउने योजनाहरू छ, तर परमेश्वरको योजना क्या छ है, त्यसको लागि पनि छोटो प्रार्थनामा सम्झिदिनुहोस् भन्न चाहन्छु।
के नाम हो तपाईँको मण्डलीको?
हाम्रो सिउन प्रार्थना मण्डली छापडाँडाबाट बिलिभ गर्दछ गुरुआमा। मिश्रा अनि जयप्रकाशले उनीहरूले चलाइराखेका छन्।
पहिला अगुवाहरूलाई नै अलि तयारी गर्नुहोस्, पवित्र रूपमा चलाउनुहोस्, त्यसपछि प्रभुले भन्नुहुन्छ। प्रभुको इच्छा र योजना अनुसार गर्नुभएको हो कि तपाईँहरूको योजना अनुसार गर्नुभएको हो, अलि दिन प्रार्थना गर्न जरुरी छ। अभिषेक पाइसकेपछि मण्डलीहरू गर्नु धेरै राम्रो हुन्छ। मान्छेले बनाएको मण्डली धेरै शक्तिशाली भएर जान सक्दैन, समाज घर जस्तो हुन्छ।
अन्त अभिषेकै पाएर हो त्यो, जुन चाहिँ अगुवा पास्टरबाटै अभिषेक भएर अनि त्यहाँको झुन्ड खोलेको हो र त्यहाँनिर फिलहाल त चलिराखेको छ मण्डलीको निम्ति। अब
भिजन दिनुभएको हो कि होइन उहाँलाई? जो मान्छेले मण्डली चलाउँदैछ उसलाई चाहिँ प्रभुले नै भिजन दिनुभएको छ भने धेरै माथि लान सक्छ, नत्र काम चलाउको लागि, जागिरको लागि, पेटको लागि गर्दै हो भने अब त्यो त्यत्तिकै हो, मान्छेहरू यस्तै हुन्छ। त्यही भएर तपाईँले उसको दर्शन र भिजन भएको मान्छेलाई चलाउन दिनुहोस् मण्डली, उहाँ सँगसँगै मिलेर साइडबाट सपोर्ट गरिदिनुहोस् तपाईँहरूले। त्यसो भयो भने परमेश्वरको मिसन पुरा हुन्छ।
बुहारीलाई दर्शनै भएको गुरुआमा, त्यस कारणले गर्दाखेरि अनि बुहारीकै नाउँबाट त्यो अभिषेक भएको।
सबैले हात उठाएर म्युट खोलेर एकचोटि प्रार्थना गर्नुहोस् त एकैछिन। सबै अब आउने खतराहरू टलेर जाओस् भनेर सबै कुराहरू प्रभुसँग अर्जी राखौँ, त्यसपछि हामी छुट्छौँ। पवित्र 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 परमेश्वर,
पवित्र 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 तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वज्ञानी हुनुहुन्छ। ओ पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। आजबाट 2079 साल सुरु भएको छ प्रभु, नेपाली भाषीहरू नेपालमा बसोबास गर्दछन्, त्यस कारणले गर्दा नेपालको प्लेनहरूलाई प्रभु हामी गर्नुपर्दछ। परमेश्वर, साल 2079 सालमा प्रभु जति कामहरू प्रभु अधुरा भएका छन् पिता परमेश्वर, 2079 सालमा पुरा भएको रहेर तपाईँलाई छोराछोरी ओ पवित्र आत्मा परमेश्वर, तपाईँको सबै सामग्री साथ राख्नुभएको छ। तपाईँले दर्शन दिनुभयो, सपना दिनुभएको छ, पानीको मगुलो आउँथ्यो, त्यो पवित्र आत्मा परमेश्वर त्यहाँ एउटा सपना पिता परमेश्वर त्यहाँनिर प्रभु आज तपाईँको छोराछोरीहरू जुन चाहिँ शब्दबाट प्रभु प्रार्थना गरिरहेका छन् प्रभु, त्यो ठाउँको राज्य तपाईँको सहायता विशेष गरेर प्रार्थना हाम्रो हाम्रो परिवार चेकहरू हरेक कुराबाट, हरेक कुराबाट को साथमा राख्नुभएको होस् प्रभु।
हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। हजुरले दिनुभएको यो समय, यो उपस्थितिको लागि प्रभु हजुरको नै महिमा हुनुपर्छ। सारा सियोनमा, सारा विश्वव्यापी मण्डलीमा, इजरायलमा हजुरको महिमा हुनुपर्छ प्रभु। हे इजरायलको परमेश्वर, धार्मिकताको परमेश्वर, सत्यको परमेश्वर, विजयको परमेश्वर, त्रिएक परमेश्वर हजुर मात्र उचालिनुपर्छ हाम्रो जीवनबाट, हाम्रो मिनिस्ट्रीबाट। अनि यो चाहिँ हजुरको मिनिस्ट्री हो, हजुरको महिमा भएको छ। आज हामी केही पवित्र आत्माको कामहरू हामीले हजुरले हाम्रो बिचमा गर्नुभएको छ। धेरै धन्यवाद हजुरको उपस्थितिको लागि। अझै हाम्रो जीवनमा प्रभु हजुरले प्रयोगमा ल्याउनुहोस्, हामी हजुरको कामको लागि प्रयोगमा आउन सकौँ। धन्यवाद। एक एक परिवारलाई, एक एक छोराछोरीहरूलाई हजुरले निगाह गरिदिनुहोस् प्रभु। दुःखमा छन्, दर्दमा छन्, अभावमा छन् प्रभु, हजुर जान्नुहुन्छ उनीहरूको दुःखको कुराहरू। म प्रभु हजुरमा मध्यस्थता गर्दैछु। देश विदेशमा भएको हाम्रो प्रार्थनाका योद्धाहरू सबै देशहरूमा भएको, अहिले उतातिर रात परिरहेको छ, बिहान हुन लागेको छ। अनि जुन जुन ठाउँमा छन् हाम्रो प्रार्थनाका योद्धाहरू, हजुरले सुरक्षा दिनुहोस् प्रभु। उनीहरूको छोराछोरीहरूको मिनिस्ट्रीलाई, उनीहरूको काम धन्दामा प्रभु हजुरले आशिष दिनुहोस्। अझै हजुरको नजिक हुन सकोस्। हो, साँच्चै नै तीन तीनवटा बप्तिस्माहरू पार गर्न सकोस् भनी म प्रार्थना गर्छु। पानीको बप्तिस्मा मात्रै होइन, पवित्र आत्माको बप्तिस्मा र आगोको बप्तिस्मा पनि लिन पाएको होस् भनी म प्रार्थना गर्छु प्रभु। हाम्रो टिमलाई, हाम्रो मिनिस्ट्रीलाई हजुरको हातमा राख्दछौँ। हजुरले सहायता गर्नुहुनेछ। आगामी दिनमा पनि हजुरले अगुवाई गर्नुहुनेछ। धन्यवाद सबै कुराको लागि। अब अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबै प्रार्थनाका योद्धाहरू र विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिदिनुहोस् भनी अर्जी बिन्ती गर्छु येशू प्रभुको शक्तिशाली नाउँ। आमेन, आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।